I love you, love you, कहाँ जान्छौ मेरो I love you done फिकर फिकर फिकर
यसको वाचिपा बनाएर चाहिँ ढिँडोसँग खाने हो।
चाइनिज पारा या गाह्रो खुट्टाहरू बसेर त टोक्नु सक्ने चाहिँ होइन होला। झन् दबाई खाँदा झन् दुख्ने।
नुनहरू पनि हालेर तेल हालेर मोल्नुपर्छ कि दामी।
मजा आउँछ नि।
हेर्दै खाउँ खाउँ लाग्ने वाचिपा।
हाली मजा मजा लाग्यो।
भालेको मासु पाकेर रेडी भयो। भात खानेलाई भात, ढिँडो खानेलाई ढिँडो, कोदोको ढिँडो है यो चाहिँ। ल दर्शकवृन्दहरू, कुखुराको मासु, चामलको भात, कुखुराको तिते, दाल, डल्ले खुर्सानी चाहिँ फेरि फ्याट्टै रुच्दैन, तिनवटा चाहिँ लगाएको छु, पुगेन भने अहिले छपाई हुन्छ फेरि।
एकदम झकास। मिठो भयो।
दामी भएको छ आज। दर्शकवृन्दहरू नमस्ते। आज चाहिँ हामी माङ्सेबुङमा पिकनिक खानु भनेर आएको छौँ। यहाँ माथि दोभानमा भिडियो हेर्दै गर्नु होला है त।
देश विदेशमा बस्नुभएको सम्पूर्णलाई नमस्ते। टेक बहादुर भ्लगलाई सबैले माया गरिदिनु होला। धन्यवाद।
यो चाहिँ चियाको लागि दुध बसाएको छ। हाम्रो गैला भाइले चाहिँ दाल धुँदैछ भाँडामा। यहाँ दुध बसाएको छ। हाम्रो गैला भाइले यहाँ दाल बसाउँदैछ। असिनले टमाटर काट्दैछ।
टेक तामाङको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
चिया रेडी। धेरै हुन्छ सोल्टी दाउरा।
बोक्नै पर्यो हा। यहाँनिर धुनी बाल्नुपर्छ, धुनी।
त धनियाँ, खुर्सानी, प्याज, लसुन,
तिमीहरूलाई अचानक चाहिन्छ भने ल्याइदिएको छ त, कुटेर राम्रो सफा गर त।
मुला। मुला काट्ने चाहिँ हाम्रो भान्जी है।
भान्जीले लास्टै ढिलो मुला तास्छ।
भाइ यता यता
मेरो डबल थियो अघि मैले ल्याएको पलङ। त्यो आगो बाल्नु पऱ्यो भनेको त।
ओ फुपा, केमा राखिदिनु?
साग।
फ्याल्न भनेको फ्यालेर पका।
ए, यो चाहिँ मासु नखानेलाई हो। ए, यो चाहिँ मासु खाने नखाने सबैलाई।
दुई फेरि राखिकालेको
ल चिया खाउँ है सबैले। कस्तो छ दाजु चिया?
अच्छा, लेकिन चलेगा हम ज्यादा बत्ती बालेगा।
ओके छ त।
यस्तो ढुङ्गा खोजिने कहीँ यत्रो फुट्ने ढुङ्गा भरे खोकी लाग्छ पार्को गयो उडेर।
कहाँ त्यो जङ्गलीले साथी लगे जस्तो गरेको। आजको यो रातो भाले चाहिँ पिकनिकमा यसको वाचिपा बनाएर चाहिँ ढिँडोसँग खाने हो। 3 केजीको भाले।
एउटा के जति लाउनु पर्छ। गाह्रो छ हौ, गाह्रो। फेरि डढ सके डढेर सके।
ठ्याक हाल्नु पर्ने इच्छा नभए ढुङ्गामा टाउको ठोक्नु पर्छ।
ज्वालाले भेटाउनु।
काट्नुपर्छ नि, काट्नुपर्छ। छिटो पनि लाग्ने। एउटा बोरा बसाउ न।
खालि खानेकुरा त
युट्युबमा त पुरै आइहाल्छ।
त्यो त निकालेर फ्याँकिदिन्छु यता। रातोमा झर्ने।
भाइ, तितो चाहिँ यहीँ मोहिदिनुपर्छ।
यो
तितो यहीँ मोल्नुपर्छ।
धेरै तितो हुन्छ।
हुँदैन, हुँदैन।
तितो हुँदैन।
हुँदैन?
हुँदैन।
भैया, हौ। तपाईँको चप्पल दिनु एकछिन।
छेउमा, छेउमा बस्नुपर्छ। गालामा टाँस न पहिला। मोटे। ओ मोटे। सुन्दैन त मोटे।
यो चाहिँ कुखुराको तिते हो।
एक ढुङ्ग्रो खाएपछि नाच्न थाल्छ नि। म नाचेको होइन, ढुङ्ग्रो नाचेको भन्नुपर्छ। झन् दबाई खाँदा झन् दुख्ने। म त टाउको त फ्याँकिदिएछ क्या भने। लान भने।
टाउको त वाचिमा लानु पर्थ्यो नि।
भन्छ हौ। यो आँखा निकाल्नु नसकिरहेको। कम्ती चाम्रो छैन बजिया। मभन्दा 3 वर्ष अगाडिको रहेछ क्या हौ।
मसला पनि।
खै?
भात छैन अब, त्यो त उसमा होला।
चियासँग होला। तिते पकाउने खोइ, कसले गर्ने पकाउने?
कहाँदेखि बोक्दै ल्याउँदै अन्त खसाएर त्यहाँ पिनेको।
ल, लैजाऊ यो अब।
वाचिपाको लागि रेडी भयो यो।
को ओर्देर गर्ने होइन, अब खाएपछि त यसरी।
को नि ढेँडो त म पनि जिन्दगीमा खाएको छुइनँ।
ढेँडो त म त पर्दैन नि दुई थाल। होइन नि, कहाँ त्यसो भनेर हुन्छ हौ? भरे त्यति पकाउनु पर्दैन नि त, तात्यो भने हुन्छ।
पकाउने हो र पोल्ने भनेको होइन?
र त ततायो भने भइहाल्छ भन्ने कुरो।
हल्दी त ल्याइनँ म। मसला, मेरो मसला यति छैन।
आमामामामा। काकटेक रहेछ नि त, काकटेक।
भाले छिप्पिएको।
ठुलो त पाक्दैन होला यो।
ठुलो त पाक्दैन।
दर्शकवृन्दहरू, हामी चाहिँ यहाँ पिकनिक खान आएको छौँ। भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला।
ल, यहाँ चाहिँ भात बसाएको। ल, यहाँ चाहिँ भात बसाइसकेको छ।
होइन, हाम्रो त होइन भन्नुभएको।
हाम्रो होइन भन्दै नि त। कसैले पसार्छ होला, कसैले पसार्दो? कसो छ?
के भात खाँदै उतो? उतो भात हो?
खानुपर्छ त यो।
खाना पर्छ, खानै लगाइदिया हो के अरे?
नमस्ते।
बाहिर बाल्नुपर्छ।
नानी घोटेर पल्टाउनु के हो?
बाहिर बाहिर सुहाउनुपर्छ नि।
के हो भने पनि आगो बल्छ भरर भरर गर्छ।
के भयो?
घरले सम्झेर हो, कोहीले घरले सम्झेर।
हाल्दाखेरि हुँदैन।
हो त्यो अघि नकल पार्दैछ।
तिमीहरूलाई छँदैछ त भात पाकिरहेको छ।
भात बनाइरहेको छु त, के को टेन्सन अनि?
ए औँले खाँदैन।
तर अहिले
यो लटपट नगर्नु। होइन, निकालेर नखानेलाई चाहिँ त्यो जबर नगर्नु।
यता चाहिँ वाचिपा पाक्दैछ। यो साग चाहिँ शाकाहारीलाई होइन, मासु नखाने। ल है साथीहरू, आजको पिकनिकमा सबैजनाले खाइराखेको छ। कसैले कोदोको झोल, कसैले स्प्राइटको झोल, यता चाहिँ मासु नखानेलाई साग पकाइदिँदैछ। यो भाँडामा चाहिँ भाले पकाउनलाई प्याज, खुर्सानी, अदुवा, लसुनहरू खार्दैछ।
अदुवा र लसुन त खार्नु पऱ्यो नि त, नभए मिठो हुँदैन। हाल्नुपर्छ। चलाउने यसले। भयो त, यति भयो।
अब यहाँ चाहिँ अघिको 3 केजीको छिप्पेको कुखुराको भाले पकाउनु लागेको यो भाँडामा।
एकछिन ल। उहाँ बलमा होइन। उता सानो भाँडा। अहिले अर्कोमा तताउँला नि।
साग पनि पाक्दैछ। यो भाले चाहिँ छिप्पेको छ, खप्पर टोक्नु चाहिँ सक्दैन, 3 घन्टा चाहिँ पकाउनु पर्छ होला। ल, यता वाचिपा पनि पाक्यो। खाउँ खाउँ लाग्दो पो भयो त। हाम्रो पिकनिक ग्रुप चाहिँ यहाँ तल छ, कोही मासु खाने, कोही नखाने, यस्तै छ साथीहरू। कोही नानीहरू पनि छ, नानीहरू पनि लिएर आएको छ आज छुट्टीको दिन परेर साथीहरू। रस त पुग्छ।
दाल त सर खाँदैन है।
यहाँ दाल पाकिसक्यो। यता कुखुराको मासु पाक्दैछ भालेको। भात खानेलाई भात, ढिँडो खानेलाई ढिँडो, कोदोको ढिँडो है यो चाहिँ।
सिम छ भनेर बोकिरहेको मोबाइल अरे।
कलै आउँदैन। सिमै भयो।
यता कुखुराको भालेको मासु पाक्दैछ, यता ढेँडो बन्दैछ। यो भाँडामा चाहिँ बोराले छोपेको भाँडामा भात छ, यसमा वाचिपा पिठो पाक्नुपर्छ।
लाटो छु भन्छ, मरेको खोल बोकेर हिँड्छौ। अब तिमीहरूलाई कस्तो इच्छा लाग्छ त्यस्तो लगाउ न।
कोदोको झोल खानु त दाजु, भात खाएर हिँड्दा भइगयो।
बिहानै भनेको त मिठो आठो चलेका हो भने अझ बत्ती बालेका भनेर। लरे बन्सरी हेर न।
ल साथीहरू, भात खाने बेला भयो।
यो सानसानोहरूलाई त ढिँडो खाँदैन होला।
होइन नि, यिनीहरूलाई ढेँडो नदिने नि, नखानेलाई जब चाहिँ खान्छ भन्नुपर्ने।
पालिको पिकनिक यस्तै छ।
81को होइन।
थालबटुका भेला पारेर पसिँदै।
के हो?
दाजु माथि।
पट्टा। अबे। ए।
बुनुलाई मन पराउँदैन हौ ढेँडो दाल।
त्यति खान्छ होला नि त्यसले।
त्यति हालिदिनु नि।
त्यत्तिकै एउटा चिटिङ देखाउँ आइज न।
ल है दर्शकबिनहरू, अब भात खाने बेला भयो। कुखुराको मासु पनि पाक्यो। ल जा उहाँ पर बस, जा ग्रुपमा बस।
ग्रुपमा बसेर खान।
कस्तो छ भात सब्जी?
जा त त्यहाँ भात खाँदा बाउले निकाल्छ त्यहाँ।
मासु कस्तो छ?
मिठो छ।
हँ? मिठो छ? दाजु के हो, जङ्गलीले साथु लगे जस्तो एक्लै बस्नुभयो त?
मैले त पठाइदिएको ल्याइदिएको मात्रै नि फेरि।
क्यार गर्ने दाजु नि हो।
मिठो।
झ्याम्पेले मुख लगायो भने सबैलाई रुचो होला नि। फिलिङ या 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 अच्छा, लेकिन चलेगा हग्नु जाँदा बत्तीलाई मिठा यी अच्छा हो जाएगा, फिर में चल जाएगा, खाते रहते वो बात घर पर चलेगा। हाँ मिठो लगेगा, दिखाएंगे मैं।
रमाइलो भयो, भात सब्जी पनि मिठो छ।
कस्तो छ आजको पिकनिक? कुखुराको वाचिपा, यता कुखुराको सुप,
दाल,
दाल, भात, डल्ले खुर्सानी।
डल्ले,
दामी मिठो गरेर खाइरहेको छ।
बहिनीले त ढेँडो पो खाँदो रहेछ।
खाँदैछौँ।
ढेँडो, कुखुराको मासु, वाचिपा, सागको तरकारी, डल्ले खुर्सानी साथमा।
डल्ले खोर्सानी,
भाउजू?
हजुर।
भात सब्जी
दामी छ, दामी मिठो छ, एकदम दामी छ। ढेँडो पनि छ, लोकल कुखुराको मासु पनि छ।
लोकल कुखुराको मासु।
यता वाचिपा पनि छ, यता डल्ले खोर्सानी छ।
मलाई पनि ढेँडो मन पर्थ्यो नि, यही भात दिनुभएछ, अब यही खाइदिन्छु।
ए, तपाईँलाई अरे भाउजू ढेँडो थाप्नु न।
होइन, मलाई ए, यता अझ होला।
नाना ल, नानालाई।
अर्को नाना।
यति भएको छ।
ढेँडो खाएको?
ढेँडै मिठो हुन्छ।
नानी हो।
एकैछिन।
चर्को दालमा होला नि।
मेरो बाउको नभए पनि।
कस्तो रहेछ सोल्टी भात सब्जी?
ठिक छ, भात सब्जी सब ठिक छ कि नुन चाहिँ अलिक कम्ती लागेको छ। तर त्यो चाहिँ कुनमा हो? ठिक छ मलाई त।
केमा हालेर राख्दियो यसमा?
रेडियो बोलाएको छ भने म जान्छु।
यसमा हालेर राखिदिउँ।
मलाई त सबै थोक मिठो लाग्यो।
सबै मिठो लाग्यो।
सबै मिठो छ भाउजू आज?
अँ, सबै मिठो छ आज। आज सबै गुड। आज चाहिँ दामी छ।
उहाँहरूले खानु हुँदैछ एकदम दामी। ढेँडो खानेलाई ढेँडो, भात खानेलाई भात, दाल खानेलाई दाल।
ढेँडो त अब ओढार्नुपर्छ।
भोलि बिहान।
भन्नु मात्रै।
भनेर राखेको छौ यहाँ।
ल दर्शकवृन्दहरू, कुखुराको मासु, चामलको भात, कुखुराको तिते, दाल, डल्ले खुर्सानी चाहिँ फेरि फ्याट्टै रुच्दैन, तिनवटा चाहिँ लगाएको छु। पुगेन भने अहिले थपाइ हुन्छ फेरि। आजको पिकनिक चाहिँ यस्तै हो, 2025को दामी भएको छ आज। लोकल कुखुराको मासु।
सोल्टिनी कहिले होला भेट? I love you, love you, कहाँ जान्छौ मेरो I love you कर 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 हैया।
दर्शकवृन्दहरू, आज हामी रतो खोलामा पिकनिक खाएर चाहिँ साथीहरू अब हामी चाहिँ हिँड्नु लागेको, घाम डुब्न आँट्यो, हामी हिँड्नु लागेको थियो। यो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। सबैलाई बाई बाई।
ल बाई बाई।
ल गाइसहरू सबैलाई बाई बाई।